आफै सरकारमा भएको पार्टी एमाले, एमालेका अध्यक्ष केपी शर्मा ओली, उनै केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री छन्। देशको प्रधानमन्त्री भनेको छानिने क्रममा ठुलो पार्टी अथवा बहुमत पुर्याएर छानिने कुरा अलग छ, तर देशको प्रधानमन्त्री भनेको कार्यकारी प्रधानमन्त्री त्यसैमा पनि, र त्यो चाहिँ सम्पूर्ण जनताको एउटा अभिभावक हो। त्यो प्रधानमन्त्री भन्ने पद, त्यो पदमा कहिले को रहन्छन्, कहिले को आउँछन्, को जान्छन् सँग सरोकार होइन। देशको प्रधानमन्त्री भनेको सम्पूर्ण जनताको एउटा अभिभावक हो, एउटा चाहिँ सरकारको प्रमुख हो र चाहिँ उसले एउटा छाताको काम गर्नुपर्छ, त्यो चाहिँ मान्यता राखिन्छ। केही दिन अगाडि नेकपा एमाले काठमाडौँको दरबार मार्गमा आयोजना गरेको एउटा जागरण सभा, एउटा आमसभा, एउटा जुलुस प्रदर्शन अथवा के के नाम दिइएको थियो र कसरी काठमाडौँलाई कसरी चाहिँ अवरोध पुर्याउने काम गर्यो, दुनियाँले देखेकै कुरा भयो। सत्तारूढ पार्टी, आफै सत्तामा भएको पार्टी, आफै प्रधानमन्त्री गएर सडकमा अरूलाई अवरोध गरेर चारैतिरको चक्काजाम गराएर सारा चाहिँ आवागमनमा चाहिँ अवरोध पुर्याएर बीच सडकबाट केपी शर्मा ओलीले कस्तो भाषण गर्नुभयो तपाईँले सुन्नुभएकै होला। देशको प्रधानमन्त्री, देशको अभिभावकले रवि लामिछाने अथवा दुर्गा प्रसाई अथवा चाहिँ अरू कसलाई व्यङ्ग्य गर्नुभयो, तपाईँ हामीले सबैले सुनेकै कुरा भयो, देखेकै कुरा भयो र सबै कुरा समाचारमा आइसकेका छन्। यो विषयमा र यो विषय सँगसँगै एउटा जोडिएको एउटा रोचक प्रसङ्ग काठमाडौँ महानगरपालिका अर्थात् अहिले मेयर बालेन भएको काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई एउटा जरिमाना गर्यो 1 लाख बराबरको र चिठी पठायो। त्यो चिठीको अलिकति सन्दर्भ एकदमै यो चाहिँ महत्त्वपूर्ण कुरा छ, ध्यान दिएर सुन्नुहोला। पत्र सङ्ख्या 8182 चलानी नम्बर 166 को यो पत्र काठमाडौँ महानगरपालिकाले नेपाल कम्युनिस्ट पार्टी एमाले मुख्य कार्यालय च्यासललाई ललितपुरलाई चाहिँ पठायो र विषय जरिवाना। प्रस्तुत विषयमा 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख अक्षररूपी 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु भनेर मेयर बालेनले आफ्ना नगर प्रहरी निरीक्षक लीलाराज गाछालाई त्यो पत्र लेख्न लगाए र त्यो पत्र काठमाडौँ महानगरपालिकाको प्रहरी टोली चाहिँ एमालेको केन्द्रीय कार्यालय च्यासल ललितपुरमा बुझाउन गयो। अब यो पत्र प्रकरणपछि फेरि बालेन र एमाले अर्को चर्चाको शिखरमा छन्। यो पत्र एमाले कार्यालयले बुझ्न मानेन, बरु के भन्यो भने यो हामी आयोजक होइन भनेर भनेछ। हेर्नुहोस् है, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सम्बोधन गरेको र एमाले आयोजना गरेको भनिएको जागरण सभाको त्यो क्रममा भएको फोहोरलाई लिएर काठमाडौँ महानगरपालिकाले पठाएको एउटा चिठी बुझ्नलाई चाहिँ एमाले हिम्मत गरेनछ र उसले चाहिँ हामी आधिकारिक आयोजक होइनौँ भन्न भ्याएछ। एमालेको केन्द्रीय कार्यालय भनेको देशभरिका एमालेका जिल्ला कमिटी, नगर कमिटी, अञ्चल कमिटी, क्षेत्रीय कमिटी, वडा कमिटी, के के कमिटी, के के कमिटी, ती सबैको मुख्य तलो भनेको मुख्य कार्यालय हो र त्यो चाहिँ त्यसरी डराउनु पर्ने थिएन र त्यसरी पत्र नबुझेर झनै बालेनलाई हिरो बनाउनु पर्ने थिएन। एमाले कतिसम्म कमजोर भएछ र एमाले हेर्दा हेर्दै कस्तो एमाले कस्तो भएछ, यो बालेनको नगर प्रहरीले साइन गरेको एउटा चिठीले हल्लिने एमाले भइसकेछ, कति कमजोर भएछ, अचम्म लाग्यो। र उसले आफू आयोजक नभएको र आयोजक कहाँ गएर बुझाउनु भनेर पत्र पठाएको भन्दै एमालेका नेताहरू निकै उफ्रिएछन्, कार्यकर्ताहरू निकै उफ्रिएछन् च्यासलमा। अनि त्यो च्यासलमा उफ्रिए मात्रै होइन, उनीहरूले बालेनका विरुद्ध एकदमै विषवमन गरिरहेका कुराहरू आए। एउटा कुरा सत्य कुरा के हो भने बालेनले योभन्दा अगाडिका मेयरहरूले भन्दा राम्रो गरेका छन् भन्दा कुरा बुझ्नुहोस् है, बालेनले योभन्दा अगाडिका काठमाडौँ महानगरपालिकाका जति मेयरहरू भए त्यो मेयरले भन्दा बेटर गरेका छन्, त्यो जनजनले भनेको कुरा हो। तर जति भनिएको छ, जति बाहिर चाहिँ प्रचार गरिएको छ, जसरी बालेन सिटीको नाममा चाहिँ गरिएको छ, त्यो अनुरूप त्यहाँ भएको छैन। त्यो पनि काठमाडौँ महानगरवासीले भनिरहेकै कुरा हो। हामी निष्पक्ष भएर कुरा गर्छौँ, स्वतन्त्र भएर कुरा गर्छौँ। हामीलाई कसैको पक्ष लिनु वा विपक्षमा जानु वा समर्थनमा जानु छैन। राम्रो गरे राम्रो भन्ने हो, नराम्रो गरे नराम्रो भन्ने हो। तर पहिलाका मेयरहरूले भन्दा राम्रो गरेको बालेनले पठाएको जुन यो जरिवानाको पत्र छ, यो पत्रलाई लिएर एमाले झनै कमजोर र अर्को गल्ती गर्यो। एकातिर दरबार मार्गमा काठमाडौँमा फोहोर गरेर गल्ती गर्यो। एमाले सत्तासीन पार्टी, प्रधानमन्त्री नै उसैको पार्टीको अध्यक्ष छ र उनीहरूले त कार्यक्रम सकिएपछि एउटा सभ्य तरिकाले कसैले न महानगरपालिकाले, वडा कार्यालयले कसैले नभनिकनै के गर्नु पर्थ्यो भने त्यो नागरिकको दायित्व हो कि होइन सरसफाइ गर्ने, त्यो पार्टीको दायित्व हो कि होइन, त्यो आयोजकको दायित्व हो कि होइन? कार्यक्रम गर्ने अनि मन लाग्दी फोहोर गरेर त्यसरी चाहिँ त्यो ठाउँलाई चाहिँ एकदमै देख्न नआउने बनाएर हिँड्नु त भएन नि कसैले पनि। जोसुकै आयोजक होस्, आयोजकहरूले के गर्नुपर्छ भने आफ्नो कार्यक्रमको समाप्तिपछि आह्वान गरेर आफ्ना स्वयंसेवकहरू परिचालन गरेर अथवा पैसा तिरेर मान्छे हायर गरेर अथवा के गरेर गर्ने हो, सफा सुग्घर त राख्नुपर्छ नि, होइन र? सफा सुग्घर कि बालेनलाई मात्रै चाहिने हो र अथवा एमालेलाई नचाहिने हो र? होइन। त्यो एउटा पत्र जम्मा 4 लाइनको पत्रले हल्लेको एमाले र त्यो हल्लेको एमालेको अध्यक्ष र त्यो हल्लेको प्रधानमन्त्रीका ती भनाइहरू, बालेनप्रति लक्षित ती कुराहरू अनि एमालेका नेता कार्यकर्ताहरूको त्यो आक्रमण, ती समाचारहरू हेर्दा एक प्रकारले लाज पनि लाग्यो। फेरि एमालेलाई मात्रै पत्र पठाएका होइनन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले। योभन्दा अगाडि हामी तपाईँलाई यहाँ देखाउँदैछौँ, 2081 1/7मा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चलानी नम्बर 690 को पत्र, पत्र सङ्ख्या 8081मा यसै गरेर जरिमानाको पत्र पठाइएको थियो र त्यो पत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के भनिएको थियो महानगरपालिकाको तर्फबाट भने, उपरोक्त सम्बन्धमा मिति 2080 चैत 27 गते राप्रपाको प्रदर्शनबाट महानगरपालिकाको विभिन्न क्षेत्रमा फोहोर मैला गरिएको तथा ट्राफिक आइल्यान्डमा क्षति पुगेकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 बमोजिम क्षति भएको ट्राफिक आइल्यान्ड मर्मत समार गर्न रु 222 रुपैयाँ 81 पैसा असुल गर्ने तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39(1) बमोजिम रु 5000 अक्षय रुपैयाँ 5000 जरिवाना गर्ने निर्णय भएकोले सो क्षतिपूर्ति तथा जरिवाना रकम महानगरपालिकाको एनआइसी ब्याङ्कको खाता नम्बर 0012050061475047मा दाखिला गरी सोको जानकारी महानगरपालिकालाई दिन अनुरोध छ भनेर 2081 सालको वैशाख 7 गते महानगरपालिकाले यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी धुम्बाराही काठमाडौँलाई जरिमाना गरेको थियो, पत्र पठाएको थियो। तर राप्रपाले कहिल्यै पनि यो एमाले जसरी उत्तर फर्काएन, एमाले जसरी बालेनलाई आरोप प्रत्यारोप अथवा चाहिँ गाली गलौजमा उत्रिएन, बरु उसले के गर्यो भने खुरुक्क पैसा बुझाएर एउटा राम्रो सुरुवात गर्यो। राजेन्द्र लिङ्गदेन नेतृत्वको लिङ्गदेन अनि रविन्द्र मिश्रहरूको राप्रपाले त्यतिसम्म चाहिँ गर्ने धैर्यता देखाएर सहानुभूति उल्टै चाहिँ सहानुभूति बटुले र उनीहरूले जरिमाना तिरे भन्ने कुरा सुन्नमा आयो। त्यो कुरा चाहिँ महानगरपालिका र राप्रपालाई नै थाहा होला। राप्रपाले सहज ढङ्गले लिनु एउटा पार्टीले, अनि अर्को पार्टी एमाले जो आफै सत्तामा छ, आफै प्रधानमन्त्री छ, उसको चाहिँ त्यो दादागिरी देख्दा लाग्छ एमाले जे गरे पनि हुन्छ देशमा, एमाले जसलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, थुने पनि हुन्छ, छोडे पनि हुन्छ, फोहोर गरे पनि हुन्छ, जे गरे पनि छुट्छ भन्ने प्रकारको एक प्रकारको दादागिरीको शैलीमा एमाले प्रस्तुत भएको देखिन्छ, जुन चाहिँ अत्यन्त नकारात्मक र अत्यन्त चाहिँ यो नकारात्मक सञ्चार प्रवाह गर्ने, यो त्यो सन्देश प्रवाह गर्ने समाचार हो भन्ने हामीलाई लाग्दछ। एमाले बरु के भन्नु पर्थ्यो भने हो, हामीले त्यो चाहिँ कार्यक्रम सकिएपछि सरसफाइ गर्नु पर्थ्यो, गरेर हामीले चाहिँ त्यस्तो गर्नुपर्नेमा हामीबाट कमजोरी भएको र काठमाडौँ महानगरपालिकाले हामीलाई सचेत बनाएकोमा हामी चाहिँ त्यसप्रति क्षमा याचना गर्दै हामीले चाहिँ यो जुन ऐन नियम कानुनको जुन धारा समेत उल्लेख गरेर यसरी प्रेषित काठमाडौँ महानगरपालिकाले एमालेलाई प्रेषित गरेको पत्र अनुसार हामीले जरिवाना बुझाउँछौँ र अब आइन्दा एमाले एउटा जिम्मेवार पार्टी हो, ठुलो पार्टी हो र एमाले यस्तो काम गर्ने छैन र एमाले बरु अझ उनीहरूले के पनि थप्न सक्थे भने एमालेको यही चिज, यही काठमाडौँ महानगरपालिकाले उनीहरूलाई तिराएको जरिवाना यही चाहिँ चिजलाई उनीहरूले नजिर बनाउँदै देशव्यापी रूपमा आफ्ना हरेक कमिटी, वडा कमिटीदेखि नगर कमिटी, गाउँ कमिटी, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, अञ्चल कमिटी, केन्द्रीय कमिटी के के छन् नि हो, त्यो सबैतिर के भन्नु पर्थ्यो भने अब उपरान्त एमाले आयोजना गर्ने कुनै पनि कार्यक्रम, त्यो कार्यक्रम सकिएपछि सरसफाइ गर्न पार्टीलाई आफ्नो कमिटी, आफ्नो मातहतका हरेक कमिटीहरूलाई हामी चाहिँ यो सर्कुलर गर्दछौँ, निर्देशन जारी गर्दछौँ भनिदिएको भए कस्तो राम्रो म्यासेज जान्थ्यो एमालेको। एमाले त्यसरी आफ्नो ओडादेखि केन्द्रसम्म सम्पूर्ण पङ्क्तिलाई एउटा सकारात्मक सन्देश दिन सक्थ्यो, सरसफाइको सन्देश दिन सक्थ्यो, आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ उसले चाहिँ स्वीकार गरेर क्षमा याचना गरेर अझ महान बन्न सक्थ्यो, अझ राम्रो बन्न सक्थ्यो, वा कस्तो राम्रो डिसिजन गरेछ एमाले भन्ने बनाउन सक्थ्यो। तर अहिलेको एमालेको दादागिरी हेर्दा लाग्छ एमालेलाई यी कसैले पनि छुन सक्दैन, कसैले केही भन्न पनि हुँदैन, यिनीहरूले जे गरे पनि छुट्छ, जता गरे पनि छुट्छ, यिनीहरूलाई त कहाँ यिनीहरूका विरुद्ध बोल्न हुन्न, लेख्न हुन्न, केही गर्न हुन्न प्रकारको जुन एउटा चाहिँ त्यो एउटा दादागिरीको शैली एमाले प्रदर्शन गरेको छ, यसले कसैलाई सबभन्दा बढी घाटा पुग्नेछ भने त्यो स्वयं एमालेलाई घाटा पुग्नेछ। मच्ची मच्ची भाषण गर्ने ती केपी ओली जो एमालेका अध्यक्ष छन् उनलाई असर हुनेछ र उनका आसपासमा रहेका नेताहरूलाई, कार्यकर्ताहरूलाई, समर्थकहरूलाई यसले असर गर्नेछ। यस्तो कुरामा एमाले चुक्यो। यो चुकेको कुरा चाहिँ एमाले स्वीकार गरोस् र खुरुक्क जरिमाना तिरेर आफ्ना पार्टी पङ्क्तिहरूलाई अब उपरान्त सच्चिनका लागि उसले निर्देशन दियोस्, कार्यान्वयन गरोस्, सर्कुलर गरोस्। र सरसफाइको कुरामा चाहिँ प्रधानमन्त्री आफै सरकारको प्रमुख छन्, त्यो त सरकारको पनि दायित्व हो नि। केपी ओलीले त सरकारले भन्नुपर्ने कुरा काठमाडौँ महानगरपालिकाले यसरी हामीलाई चाहिँ ध्यान आकर्षण गरेकोमा हामी काठमाडौँ महानगरपालिकाप्रति हार्दिक आभारी छौँ भनेर प्रधानमन्त्रीले त उल्टै झनै त्यस्तो भावना राख्नु पर्थ्यो, तर त्यो भएन, त्यसो गरेनन्। उल्टै दादागिरी देखाउने काम एमाले जुन गर्यो त्यसले चाहिँ एमालेलाई नै घाटा पुगेको छ र एमाले पङ्क्तिको त्यो सत्ता मोह, त्यो सत्ताको त्यो जुन छ नि मात जुन लेभलमा बढेको देखिन्छ, जसरी उनका कार्यकर्ता नेताहरू अहिले बालेन विरुद्ध घोप्टिएका देखिन्छन्, यसले चाहिँ एमाले झनै तल झरेको महसुस हुँदैछ। यसको अर्थ बालेन ठिक छन्, बालेनले जे गरेका छन् सबै ठिक छ यो भनेको होइन है। बालेन पनि केही हदसम्म अराजक छन्, उनी मिडियामा आउँदैनन्, उनले मिडियामा अन्तर्वार्ता दिँदैनन्, पत्रकार सम्मेलन गरेर काठमाडौँ महानगरपालिकाका भए गरेका गतिविधिहरू सार्वजनिक गर्न चाहँदैनन्। मानौ उनी देशको मै मत्ता एकदम म जस्तो ठुलो भन्ने उनमा त्यो घमण्ड चढेको छ भनेर जुन मान्छेहरूले आरोप लगाउँछन् नि उनीमाथि, त्यो प्रकारको एउटा देखिन्छ भने तर बालेन काठमाडौँ महानगरपालिकाका अहिलेका वर्तमान मेयर हुन्।
र उनलाई जनताले निर्वाचित गरेका हुन्। जनताले निर्वाचन गरेर म्यान्डेट दिएको आधारमा नियम र कानुनको परिपालना गराउनु बालेनको पनि कर्तव्य हो। र जुन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जरिवाना गराउने कुरा होस् या एमालेलाई जरिवाना तोकेर बुझाऊ भनेर भन्ने कुरा होस्, यो कुरामा बालेनले गरेको निर्णय सकारात्मक छ। सकारात्मक कुरालाई, राम्रो कुरालाई समर्थन गर्नुपर्छ। म बाहिरबाटै भए पनि म समर्थन गर्न चाहन्छु। उनको अराजक जुन पन छ, उनका स्ट्याटसहरू, जसरी उनी एकदम सिंहदरबारमा आगो लगाउनेदेखि लिएर विभिन्न प्रकारका उनका आक्रोशित कुराहरू आउँछन्, त्यस्तो आक्रोशित नभइदिएर अलिकति सम्हालिदिए हुन्थ्यो, अलिकति सम्हालिएर बोलिदिए हुन्थ्यो। अलिकति काठमाडौँ महानगरपालिकाको मेयर भोलिको एउटा चाहिँ युवा पुस्ताको प्रतिनिधि जसले देश हाँक्नुपर्ने अवस्था पनि आउन सक्छ भनेर कैयौँ युवाहरूले आशा गरेको मान्छेले आफू अलिकति संयमित भइदिए राम्रो हुन्थ्यो, सभ्य भइदिए राम्रो हुन्थ्यो। त्यो चाहिँ हरेकले चाहन्छन्, त्यो कुरा हरेकले कामना गर्ने कुरा हो। र बालेनमा मात्रै होइन, हरेक नेता, हरेक कार्यकर्ता, हरेक समर्थक सुध्रिउन्, देश र जनताको भावना बुझुन्, यो त भन्न यसलाई चाहिँ भन्नलाई, यो यथार्थ कुरालाई लुकाउनु त किन पर्छ र? किन यसलाई मनन गर्नलाई त बालेनले पनि मनन गर्नुपर्छ। र दादागिरी देखाउने एमालेदेखि अराजक बन्ने बालेनसम्म सबैले जनताको भावनालाई कदर गर्न सिके भने राम्रो हुन्छ। र राम्रो गरेको कुरालाई हामी राम्रो भन्छौँ। काठमाडौँ महानगरपालिकाको तर्फबाट बालेनले जुन हिम्मत गरे यो जरिमाना तिराउने, राप्रपालाई होस् या एमालेलाई होस्, यो चाहिँ एकदम सकारात्मक कुरा हो। र यसले के अरूले के कुरा बुझ्नुपर्छ भने एमालेलाई र राप्रपालाई मात्रै होइन, अब कुनै पनि पार्टी, कुनै पनि भातृ सङ्गठन, कुनै पनि सङ्घ सङ्गठन, कुनै पनि सङ्घ संस्थाहरू अथवा समूहहरू, व्यक्तिहरू जसले जहाँ जे आयोजना गरे पनि त्यो कार्यक्रमको लगत्तै सरसफाइ गर्नुपर्दछ, नियम कानुनको पालना गर्नुपर्दछ। यो म्यासेज गइदियो भने यसले चाहिँ यो नकारात्मक कुराले पनि सकारात्मक बाटो देखाउन सक्छ। हामी त्यसरी हेरौँ र चाहिँ हामी यसरी चाहिँ जान सकौँ, म चाहिँ यो कामना गर्छु। र काठमाडौँ महानगरपालिकाले गरेका दुईवटा यी जरिमानाहरू भन्दा बाहेक अरू जरिमाना के के छन् मलाई थाहा छैन, तर हामीलाई पत्र प्राप्त भएको छ दुवै, राप्रपालाई पठाएको पनि र यो एमालेलाई पठाएको पनि हामीले यहाँ देखाएका छौँ। यसबाट अरूले पनि सिकुन्। नगर, गाउँ, वडा हर क्षेत्रमा सरसफाइको अभियान चलोस्, सबै मिलेर सफासुग्घर राख्ने अभियान चलोस्। कुनै पनि कार्यक्रमपछि कार्यक्रमका आयोजकहरूले त्यो क्षेत्र चाहे हलभित्र होस्, चाहे बाहिर होस्, चाहे सडकमा होस्, चाहे टुँडीखेलमा होस्, चाहे अन्यत्र होस्, जहाँ होस्, सरसफाइको अभियान सुरु गरौँ। कस्तो राम्रो कुरा, कस्तो यदि त्यो गरिएन भने जरिमाना तिर्नुपर्छ, त्यो गरिएन भने सजाय पाइन्छ, त्यो सबैले बुझौँ। यो कुरालाई म साधुवाद भन्न चाहन्छु काठमाडौँ महानगरपालिका परिवार र मेयर बालेनको टिमलाई। अब एमाले गरेको उक्त आमसभा, जागरण सभा, जुलुस सभा के के नाम छ? प्रधानमन्त्री केपी ओली, एमालेको अध्यक्ष केपी ओली, सरकारको प्रमुख केपी ओली, त्यो पनि दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको अहिलेको सरकार दुई तिहाईको सरकार। यस्तो शक्तिशाली प्रधानमन्त्रीले दरबार मार्गमा आयोजित त्यो जागरण सभा नामको आमसभामा सम्बोधन गर्दा जसरी औँला, त्यो बाङ्गो औँला तेर्साई तेर्साई जसरी चाहिँ उनले अरूलाई खिसीट्योरी गरे, दुर्गा प्रसाई होस् या रवि लामिछाने होस्, त्यो बाङ्गो औँला केपी ओलीतिरै फर्केको छ, एमालेतिरै फर्केको छ र एमाले कस्तो हैसियतमा पुग्यो भन्ने कुरा केपी ओलीको त्यही बाङ्गो औँलाले आफैतिर फर्काएर देखाएको छ। दुःख नमान्नु होला नेता, कार्यकर्ता, समर्थक, तपाईँ अन्धभक्त भएर तपाईँहरूको एमाले, तपाईँहरूको केपी ओलीको विरुद्ध केही बोल्नै नहुने, केही गर्नै नहुने हो भन्ने हामीलाई भन्नु केही छैन, तर सही कुरा सुन्न सक्नुपर्छ, यथार्थ आलोचनाहरूलाई मनन गर्नुपर्छ। देशको प्रधानमन्त्रीले दुर्गा प्रसाई जस्तो अराजक मान्छेका विरुद्ध जति महत्त्व दिएर त्यहाँ प्रस्तुत भए त्यो आवश्यक थिएन। एक दोस्रो कुरा, नियम कानुनले जे भन्छ हामी त्यो गर्छौँ र रवि लामिछानेको सन्दर्भमा पनि प्रचलित नियम कानुन अनुसार कारबाही भएको होला त्यस विषयमा चाहिँ भनेर प्रधानमन्त्री त्यसरी बोल्नु पर्थ्यो। जबकि प्रधानमन्त्री कसरी प्रस्तुत भए? तिनै प्रधानमन्त्री केपी शर्मा ओली होइनन्, रवि लामिछानेको कुनै बेला प्रवक्ता बनेर संसदमा चाहिँ उनको पक्षमा वकालत गरेको, उनलाई काखी काखी च्यापेर उनको पक्षमा कसरी प्रस्तुत भएका थिए केही महिना अगाडिसम्म, सम्झ्यौँ त। लाज लाग्दैन? लाज नैतिकता अलिकति त हुनुपर्छ नि बाबा। यो त it's too much, it's too much. यस्तो देशको प्रधानमन्त्रीले कसैको एउटा जो मान्छेहरूको विरुद्ध अहिले पक्राउ पुर्जी जारी भएर कोही हिरासतमा छन्, कसैलाई के भइरहेछ, कसैको बयान भइरहेछ, कसो के छ, त्यो नियम कानुन अनुसार सम्बन्धित निकायले हेर्दैछ, गर्दैछ, अदालतले हेर्दैछ भनिदिए त सकिगयो त। प्रधानमन्त्री आफै मोचिनुपर्छ। यो कस्तो प्रधानमन्त्री हो? यो देशको अभिभावक यस्तै हुन्छ? वक्तित्व कला राम्रो भएका, उखान टुक्का हाल्न माहिर, अरूलाई आलोचना गर्न माहिर, उनीभन्दा बाहेक अर्को कोही नेतै नबनाउन उनी माहिर, उनी मात्रै नेता, उनी मात्रै राष्ट्रवादी, उनी मात्रै महान नेता, राजनेता, राष्ट्रवादी नेता, के हो के हो त्यो? अब त के के छन् ती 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 पगरी चाहिँ के के गुथेका छन्। र यस्तोमा रमाउने नेता, कार्यकर्ताहरू, समर्थकहरू, प्लिज तपाईँहरू आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। यस्तो अन्धभक्तिले, यस्तै तपाईँहरूको अन्धभक्तिले केपी ओलीमा मात चढ्दै गएको छ, शेरबहादुरहरूमा मात चढ्दै गएको छ, प्रचण्डहरूमा मात चढ्दै गएको छ र देशको यो हालत भएको छ। भक्ति गरौँ, राम्रो कुराको लाई लिएर भक्ति गरौँ, यो त राम्रो गर्नुभयो, राम्रो निर्णय गर्नुभयो भनेर प्रशंसा गरौँ, समर्थनमा बोलौँ, लेखौँ, it's okay. तर गलत कुरालाई पनि गलत भन्न नसक्ने र शिव पार्वती नै केपी ओलीलाई मानेर वरिपरि घुमे, जे पनि ठिक, जे गरे पनि हुने, जसो गरे पनि हुने, यो चाहिँ गलत भयो है। समयमै आँखा खोल्नुहोस् एमाले वृत्तले। अब धनगढीमा मेयर गोपी हमालले नबोली नबोली खुत्रु खुत्रु काम गरिरहेका छन्, राम्रो गरिरहेका छन् भन्छन् धनगढीमा जानेहरू। म अहिले पछिल्लो समय धनगढी जान पाएको छैन। म नेपाल गएको बेला धनगढी पनि जाने प्रयास गरेका थिएँ, धरान पनि पुग्ने एकचोटि के रहेछ हर्कको पनि त्यो पनि हेर्न मन लागेको थियो, तर मैले त्यो अवसर पाइनँ। म फेरि जाने प्रयास गर्नेछु। धनगढीका मेयर गोपी हमाल अहिलेसम्म कुनै त्यस्तो ठुलो विवादमा नपरिकन, नबोलिकन, बाहिर अनावश्यक प्रचार नगरिकन खुरुखुरु काम गरिरहेका छन्। त्यही भएर लोकप्रिय छन्, त्यही भएर सबैको प्यारो भएका छन्। काम गर्ने हो, काम गरेपछि त कामले देखाउँछ, बोल्नै पर्दैन, भन्नै पर्दैन, अरूले देख्छन् त्यो कुरा। गोपी हमालबाट सिक्ने गरौँ। हर्क साम्पाङको कुरा, हर्कले धरानमा मेयर बनिसकेपछि केही राम्रो कामहरू पनि सुरुवात गरेका छन्। जनश्रम दानको कुरा कस्तो राम्रो कुरा, सरसफाइको कुरा कस्तो राम्रो कुरा, वृक्षारोपणका कुरा कस्तो राम्रो कुरा, जङ्गललाई नै पुरा फुलबारी बनाउँछु भन्ने कुरा कस्तो राम्रो कुरा हर्क साम्पाङको। तर हर्क साम्पाङ के भयो भने दिनभरि काम गर्यो अनि साँझ गएर त्यो पहेँलो रङको चिया खाने र चिया खाएपछि गिटारसित थुथु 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 गर्न थालिहाल्ने। हुन त यो अहिलेको राजनीति हेर्दा थुथु गर्नै पर्ने प्रकारको छ, त्यो हर्क साम्पाङले मात्र होइन, धेरै नेपालीले थुथु थु नै गरेको अवस्था छ। तैपनि मेयर हर्क साम्पाङ, मेयर हुनु अगाडिको हर्क साम्पाङ र मेयर भइसकेको हर्क साम्पाङ बीचको फरक उहाँले देखाउनु पर्थ्यो। कसैले उहाँको आलोचना गर्यो कि यहाँ धरानमा आइज न म ढुङ्गा बोकाउँछु भन्न भ्याउने मेयर हर्क साम्पाङलाई मेरो एउटा अनुरोध के छ भने उहाँको सरलपन मलाई मनपर्छ, उहाँको काम गर्ने शैली मलाई मनपर्छ, सबै कुरा मनपर्छ, तर अराजक शैली चाहिँ मन पर्दैन। मान्छे पदीय जिम्मेवारीमा भएपछि हिजो सडकको हर्क साम्पाङले अराजक गर्दा पनि चलेको थियो, तर अहिले मेयर हर्क साम्पाङले अराजक प्रवृत्ति देखाउनु हुँदैन, म त्यो मान्यता राख्छु। र उनी पनि सुध्रिएको म हेर्न चाहन्छु, उनी पनि सन्तुलित भएको म हेर्न चाहन्छु, उनले पनि सबैको स्याबासी बटुलेको म हेर्न चाहन्छु। व्यक्तिगत रूपमा एउटा नेपाली भएको कारणले मैले त्यति त मैले चाहना त पाउनु पर्यो नि, मेरो चाहना हो। गोपी हमाल जस्तै सभ्य शिष्ट बनेर हर्क साम्पाङ बालेनहरू पनि प्रस्तुत भइदिए कस्तो राम्रो हुन्थ्यो होला। भोलिको कुरा थाहा छैन, मैले आजसम्मको कुरा गर्दैछु।
भोलि कुनै कुरा गलत गरेछन् गोपी हमालले भने त्यो बेला हामी गोपी हमालको पनि विरोध गरौँला। तर अहिलेसम्म गोपी हमाल असाध्यै शिष्ट, असाध्यै पोलाइट, असाध्यै राम्रो, काम पनि राम्रो, बोली वचन पनि राम्रो, व्यवहार पनि राम्रो। त्यही कारणले उनी धनगढीमा निकै लोकप्रिय भएको बुझिन्छ। यही चिज अरूले पनि सिकौँ, हर्क बालेनले मात्रै होइन, देशका अरू मेयरहरूले पनि सिके हुन्छ, अरू गाउँपालिकाका प्रमुखहरूले सिके पनि हुन्छ, अरू के के निकायहरू छन् नि अहिले त यो सङ्घीयता अन्तर्गतका, ती सबै निकायका प्रमुखहरू, अरू चाहिँ पदाधिकारी सदस्यहरू सबैले सिके हुन्छ। राम्रो कुरा जोसँगबाट पनि सिके हुन्छ। यो चाहिँ मैले आह्वान गर्न चाहन्छु सबैसँग। र आजको यो भिडियोमा मेरो मनसाय चाहिँ के हो भने, बालेनलाई अहिले जसरी त्यो एमालेलाई जरिमाना गरेको कारणले बालेनमाथि एमाले पङ्क्तिबाट जुन आक्रमण भइरहेको छ, यो एमालेको गलत कदम हो। एउटा गल्ती काठमाडौँमा आमसभा गरेर गर्यो, किनभने सत्तारूढ दलले सडक अवरोध गरेर राजधानीमा पुरै चाहिँ चक्काजाम गराएर अस्तव्यस्त बनाएर गर्ने होइन। उनकै सरकार छ, उनकै अध्यक्ष प्रधानमन्त्री छ, अनि के का लागि यो तमासा? केपी ओलीको तमासा भन्ने भाषा मैले यहाँ प्रयोग गर्न चाहन्छु। एमाले यो तमासा देखाउनु पर्ने आवश्यकता के थियो? के छैन अहिले एमाले चाह्यो भने के चिज छैन? उसको हातमा सत्ता छ, काङ्ग्रेसको हातमा सत्ता छ, काङ्ग्रेस एमालेको 2/3 उनीहरूले संविधान बदल्न सक्छन्। यो तमासा देखाउन जरुरी थिएन। केपी ओलीको शब्द सापटी लिएर म भन्छु, यो तमासा नै थियो अस्तिको जुन दरबार मार्गमा गरियो, र तमासा नै थियो केपी ओलीको भाषण जसरी उनी प्रस्तुत भए। देशको प्रधानमन्त्री सम्पूर्ण नेपाली जनताको अभिभावक हो, सम्हालिएर बोल्नुपर्छ, आफूलाई कन्ट्रोल गरेर बोल्नुपर्छ। र सामाजिक सञ्जालमा अरूले लेखेको भरेको भनेको आधारमा जुन आतङ्कित भएर समाइहाल्ने, घेत्राइहाल्ने, पुलिस लगाइहाल्ने जुन ओली सरकारको अहिलेको कदम छ नि, तपाईँ सच्चिनु नपर्ने केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ सबैभन्दा पहिला सम्हालिनुपर्छ। तपाईँ आफूले अरूलाई उदाहरण बनेर देखाउनुपर्छ, पोलाइट हुनुपर्छ, शिष्ट हुनुपर्छ, देशको अभिभावक भएर बोल्नुपर्छ। तपाईँले बोल्ने हरेक शब्द अरूले अनुकरण गर्ने हुन सक्नुपर्छ। तपाईँले जे गरे पनि हुने, जे बोले पनि हुने, तपाईँ के ईश्वर हो? तपाईँ पशुपतिनाथ हो? तपाईँ भगवान हो? यो त भएन नि। यस्तै कुरामा अन्धभक्ति गर्ने, हे अन्धभक्त पङ्क्ति जीवहरू, अन्धभक्त पङ्क्ति जीवहरू, कृपया अन्धभक्ति होइन, हेर्ने गरौँ, आँखा खोल्ने गरौँ, सही र गलतलाई छुट्याउने गरौँ, राम्रो र नराम्रोलाई छुट्याएर त्यसको आधारमा, गुण र दोषको आधारमा कुरा गर्ने गरौँ। हामी त स्वतन्त्र, राम्रो लागे राम्रो भन्छौँ, नराम्रो लागे नराम्रो भन्छौँ। स्वतन्त्र रहेर आँखा खोलेर भनिन्छ, बोलिन्छ, लेखिन्छ। हो कि तपाईँहरू कसलाई के मनपर्छ कसलाई के मनपर्छ होइन, आफूलाई मन परेको कुरा बोल्ने हो, आफूलाई मन परेको कुरा लेख्ने हो र स्वतन्त्र भएर लेख्ने हो, वास्तविक धरातलमा उभिएर लेख्ने हो। राम्रो गरे राम्रो भन्ने हो, केपी ओली सरकारले राम्रो गर्यो भने राम्रो भन्ने हो, तर इस्यु वाइज के कुरा राम्रो गर्यो त्यो इस्युमा जाने र राम्रो गरेकोमा यो इस्युमा राम्रो गर्यो है भन्ने हो, नराम्रो गरे नराम्रो गर्यो है भन्ने हो। एउटा चाहिँ सञ्चारकर्मी, एउटा सचेत नागरिक भएको नाताले हामीले आफूलाई लागेको कुरा बोल्ने हो। सबैको जय होस्, सकारात्मक बनाऊ। यो विरोध होइन, सच्चिने अवसर हो। काठमाडौँ महानगरपालिकाले एमालेलाई गरेको जरिमाना, एमाले पङ्क्तिले यो कुरा बुझोस् र नबोलिकन सभ्य तरिकाले जसरी राप्रपाले त्यो जरिमाना बुझाएर उसले अबदेखि आफ्ना पार्टीका कार्यक्रमहरूमा जुन यस प्रकारको नहुने है, यस्तो भयो भनेर उसले सचेत गराएको कुरा सुन्नुमा आयो, त्यो राम्रो कदम। तर एमाले त्यसलाई स्वीकार्नको सट्टा उल्टै हामी आयोजक होइन भनेर एमालेको केन्द्रीय कार्यालयलाई थाहा रहन्छ त्यो कार्यक्रमको आयोजक, अनि त्यस्तो थाहै नभएको आयोजक अनि त्यस्तोमा जानुहुन्छ, पार्टीको अध्यक्ष गएर सम्बोधन गर्नुहुन्छ, यो त भएन नि। अन्यथा नमान्नुहोस् है, रिसानी भए माफ होस्। तितो लाग्न सक्छ तर रामप्रसाद खनाल सत्य बोल्ने हिम्मत राख्छ। जय होस् तपाईँ हामी सबैको। नमस्कार।